सबैजनालाई जय मसीह, नमस्ते अनि गुड मर्निङ। अनि तपाईँहरूलाई फेरि पनि मेरो रोमिरा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ आज यस्तो यस्तो राम्रो ठाउँमा आएर भ्लग स्टार्ट गर्नु भन्नु पऱ्यो, किनभने मम्मी र म चाहिँ आज काममा जाँदैछौँ। अनि घरको सबै काम सकेर यस्तो ठाउँमा म चाहिँ आइसकेको छु साथीहरू। अनि मम्मी र हामीले चाहिँ नानालाई सघाउनुको लागि जाँदै गरेको। नानाको चाहिँ अलिकति आलु खन्नु बाँकी छ अरे। अनि हिँडेको साथीहरू, हामी चाहिँ पुग्न लागिसक्यौँ। अनि हामी चाहिँ अहिले लडेर मऱ्यो। म हामी चाहिँ हजुरमा पुगिसक्यौँ। ल ल, के है यो बिहान बिहान सिस्नु?
हिँड्दा मोबाइल बोक्नुपर्छ।
यहाँ हाम्रो दाजुले चाहिँ सुँगुर चारो पकाउँदै हुँदो रहेछ। तपाईँको सुँगुर कतिवटा छ दाजु?
मेरो?
202वटा है?
2202 हो।
आमामा।
बहुत छ सुँगुर त हाम्रो त।
अनि नै यस्तो यो सिस्नु बिहान बिहान होइन?
होइन।
भर्खर 6 बज्दैछ, हामी भर्खर भर्खर उठेर आएको हो।
मात्रै हो यो। राम्रो हो त।
अन्त त्यही भने। ज्यान सक्दैन बोकेर के गर्नु?
के भन्छ बोजू? अनि त जेठोले आज भेट्ने आरो काम लाउनु भनेको त।
भासो सासो सानो अरे। चिलिम ढुङ्गाको छेउछेउ आइसक्यौँ म अहिले। चिलिम ढुङ्गाको छेउछेउ आइसकेँ साथीहरू। अब आइपुग्न आँटेको अब। कस्तो? होइन। सकिँदो रहेछ 10-11 बजीसम्म त।
तेरो उयो हो,
घाँस बाबुले घर एकछिन बोक्नुपर्छ होला नि अब। यति छ साथीहरू। ल साथी, हामीले चाहिँ आलु पनि निकालिसक्यौँ, दुई डोको भएको छ। अनि मम्मी र नानाले चाहिँ यहाँ भाउजूको सिबी रोप्दै हुनुहुन्छ। भाउजू चाहिँ भ्याउनुहुन्न होला भनेर हामीले अहिले नै आलो आलो रोपिदिउँ भनेर मम्मी र नानाले चाहिँ त्यहाँ रोप्दैछन्। अनि यहाँ चाहिँ आएपछि यस्तो राम्रो देखिन्छ, सबै देखिन्छ यहाँदेखि। घाम चाहिँ यहाँ आँखामै आइदियो त घाम। लाग्यो। छु। कस्तो खतरा।
ठिक ठिक हो कि।
तपाईँ पनि आएर नुहाउनु भएको? के ल्याउनु भयो? यहाँ आमाले त दुईवटा कोदाली लिएर आइरहेछन्। निकाल्ने तरिका।
कार्यक्रम अझै कार्यक्रम अरे आइसकेछ नि।
त्यतिखेर हामी चाहिँ कोदाली पनि बनाइसक्यौँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ मेरो बारी यता पनि छ। आइयो, यस्तो चिप्लिँदा त यार जिउ दुख्छ। म चाहिँ यहाँ पुगिसकेँ साथीहरू। आइयो, मेरो कोदाली चाहिँ बनाएको कोदाली। यतातिर चाहिँ कस्तो मजाले बाटोमा घाँस काटिहालेको, यता र उता चाहिँ यत्रो धेरै घाँस।
मेरो मम्मी चाहिँ तल पुगिसकेछन्। गाइचेहरू हामी चाहिँ फेरि बारीतिर लागिसक्यौँ। उभिएर म। Hi mummy.
High.
यो त सबै भएर नि हालिदिने हो।
हाल्छस्।
त्यो मम्मी चाहिँ यहाँ लुकेर फोनमा बोल्दै रहेछ नि, कोसँग बोल्दैछन् पनि त।
आम्ना हुँदैन चासीको त।
खोज्ने क्रममा मैले च्याउ पाइसकेको छु साथीहरू। अरे बाबा पनि च्याउ खोज्न आउँदै रहेछ नि त। मैले पाएँ। वाउ, कति ठुलो ठुलो। गएन बाबु त्यता त। कुन भित्ता? च्याउ खोज्ने क्रममा आमा बाबु पनि च्याउ खोज्न आउँदै रहेछन्। फेरि मैले पाएँ च्याउ, अर्को पनि पायौँ साथीहरू हामीले चाहिँ च्याउ, तर म चाहिँ खोज्न नजानेको रहेछ नि त नि। आजले मसिनो मात्रै पलाउँछ कि के हो नि? मान्छेको बारीमा के खोजेको यो? च्याउ खोजिसकेर पनि साथीहरू म चाहिँ यहाँ आइसकेको छु। अनि मेरो सब्जी बारी तपाईँहरूलाई देखाउँदैछु। कस्तो छ त सब्जी बारी हेर्नु ल। अरे के टमाटरको आम्बो कति धेरै फली चाहिँ राखेको छ। यो चाहिँ धनियाँ, काँडे धनियाँ भन्छ यतातिर हाम्रोतिर चाहिँ। यो चाहिँ आलुहरूसँग एकदम मिठो हुन्छ साथीहरू। अनि यस्तो राम्रो राम्रो छ कि टमाटरहरू चाहिँ, तर सबै कालो पसिसक्यो। अनि यसरी झरेको छ। अनि झनै 10 केजी जति त झरेको होला। यसरी झरेको छ यो कुहिएर। के भएको होला यो? यसको औषधि के हुन्छ होला त यो? के भएको यो? आमामामा। यहाँ बोटमै सुकिसकेको छ। किन सुकेको हो यो? के भएको हो यो? सबै यसरी के भएर कुहिएको हो यो? यतातिर नि पनि त कुहिएको छैन। यो सानोहरू पनि पो कुहिएको रहेछ त नि।
सबै अहिलेदेखि फुलेको फलेको।
के भएको त अनि यो सानो त न, सानो चाहिँ अनि पाक्नु छोडेर त त्यहीँ कुहिरहेछ त। यिनीहरू त पाक्यो होला भनेको त। पोहोर यतिखेर नि नाना कति धेरै थियो, यति धेरै नै फलेको छ कि, तर के भएको यो? ए अन्त फेद्दैमा यति धेरै फलेको छ। यो चाहिँ माथि यस्तै छ साथीहरू। खोर्सानीको बिरुवा यहाँ छ। अनि यहाँनिर बैगुनको बोट छ, यहाँ काँक्राको बोट छ साथीहरू। अनि अब यस्तो मजाले मरेछ, अब केही छैन, किनेर अब खानै पर्ने होला, किन्नै पर्ने होला नि अब होइन। त्यस्तै छ साथीहरू। अब घरतिर सवारी हुने हो, अब भात तरकारी पकाउने हो, खाने हो। अनि हामीले चाहिँ कति च्याउ ल्यायौँ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो च्याउ चाहिँ 303वटा नै उपे। हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अब यो टिप्पु भए पनि पकाएर खाने हो, पकाएर। कता हुन्छ कता हुँदैन है, थाहा नै हुँदैन। भेटी निकालेको मात्रै। के हो? के हो, त्यहाँ चाहिँ फल्दैन, पाक्छ त्यहाँ चाहिँ फेरि। यहाँ मेरो फुलहरू मैले चाहिँ सारेको, यो चाहिँ नयाँ ज्वरोसँगै सारेको यत्रो भएछ। टमाटर खस्यो बाबु, तपाईँ कस्तो हुनुहुन्छ? यस्तो इन्टरभ्यू लिँदाखेरि हेर न उता फर्केर कस्तो हुन्छ भने हुन्छ नै। अनुग्रह च्याउ